यस्तो के होला यो? ओहो, ओ my God, फाँडी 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 च्यान गाडी पो रहेछ मा कसम। आज चुरोट फेरि होइन, चुरोट होइन नखाइकन ए खाएर त्यतिकै फाल्दैछ। जापानमा पनि यस्तो हुँदो रहेछ। बिसटेला टिपेर कहाँ भनेको यो कुन देशको मान्छे रे? ओए केटा हो, कुन देशको मान्छे सोधौँ ल यिनीहरू।
निको।
भाइ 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 भाइ, त कुन देशको मान्छे होस्?
म चाहिँ
ए नेपाली रहेछ, ए नेपाली रहेछ। चुप चुप चुप। So hey guys, welcome back to my new day new vlog. So आजको भ्लगमा के भन्छ, यो गएकोमा आएको पढ्नलाई। अनि अब आज चाहिँ यहाँनिर एनियनको एक्जाम दिनु लागेको होइन। अब टप हान्नु पऱ्यो भनेर सोच्दैछु होइन, दिमाग चलेको छैन। यस्तो हावा मान्छेहरूसँग हिँडिरहेको छ, त्यही भएर पास हुन्छ जस्तो त लाग्दैन होइन, र पनि ठिकै छ। ऊ ब्याङ्कमा जाने अरे ओ खाने मोचेहरू ऊ हतार छ, हतार छ यहाँनिर जापानमा सबलाई हतार छ पैसा हुनेलाई। अनि कुन चाहिँले यहाँ चाहिँ चुरोट फेरि होइन, चुरोट होइन नखाइकन ए खाएर त्यतिकै फाल्दैछ। जापानमा पनि यस्तो हुँदो रहेछ। बिसटेला टिपेर कहाँ भनेको नखाने अरे। ए स्वागत छ आज तपाईँहरूलाई मेरो भ्लगमा। हाम्रो नेपालको टप 10मा पर्ने सुन्दरी हुनुहुन्छ। सुन्दरीजी ए यता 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 आउनुहोस् न, यता भ्लगमा आउनुहोस् न, ए यता आउनुहोस् न भनेको। तपाईँको यहाँ थोरै इन्टरभ्यू लिइदिउँ। जाऊ अब यस्तो छ है, यहाँनिर इन्टरभ्यू नदिने अरे अब होइन, अरू त केही भन्नु छैन मलाई। अनि केटाहरू आउँदैछन्, अब पछि देखेको छैनौँ, हामीहरू फर्स्ट टाइम जानु लागिरहेको होइन त्यहाँनिर। अनि खोइ कहाँनिर हो थाहा छैन मलाई पनि, जस अब लाग्दिउँ होइन, नोरिखा सोरिखा गरेर जानुपर्ने हुन्छ, त्यस्तै नै हो। भेडा बाख्राहरू अगाडि अगाडि, गोठालोमा पछाडि पछाडि होइन।
मैले पढेको त यार, पढेको भन्दा नि याद गरेर
अनि यहाँ हाम्रो चाहिँ के भएछ भन्दाखेरि दाइले चाहिँ पातो पाउनु भएछ। दाइ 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 कङ्ग्रेचुलेसन ल दाइ, पार्टी कहिले दिने दाइ?
ठिक छ। ल ल ल, thank you thank you.
के दिने पार्टीमा?
पार्टी अब फुल्ली पाएपछि दिनुपर्छ।
एउटा के दाइ, के काट्ने कि नकाट्ने केक होइन?
केक त काट्न पर्छ है।
केक चाहिँ काट्ने हो होइन दाइ, कस्टमरको थाहा छैन किनकि यहाँमा त मैले पातो त पाएको, दाइले पातो पाउनु भयो होइन।
आज 10 केजीको आज 10 केजीको आज
ऊ अर्को दाइ पनि रिजेक्ट हो, उता भेटेको जस्तो दाइ एक लुक भेटेको जस्तो मास्क लगाएर तपाईँ कहाँ हिँड्नुभएको भन्दैछु क्या म। कसम भनेको भेटै लगाउँछु यस्तो मास्क, दाइले यस्तो मास्क लगाउनु भयो। अनि यिनीहरू त फेरि यो कुन देशको मान्छे रे? ओए केटा हो, कुन देशको मान्छे सोधौँ ल यिनीहरू।
निको।
भाइ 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 भाइ, त कुन देशको मान्छे होस्?
म चाहिँ
ए नेपाली रहेछ, ए नेपाली रहेछ। चुप चुप चुप।
नेपाल
आनता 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 कुनी वा
नेपाल हो।
श्रीलङ्का।
श्रीलङ्का रहेछ। यो चाहिँ नेपाली पो रहेछ त।
महेसा
सो किन
私は日本人じゃない。
किन JLPT no chicken गाम्बाते कुदासाई।
うん。はい、あなたも頑張って。
すごいね。
लिएर खाने होइन त।
अनि औ ग्याङ्स्टर पारामा हिँडिरहेछ बिस्टे चाहिँ, श्रीलङ्काकोहरूलाई चाट्दै ल्याङ हान्दै हिँडिरहेछ।
भोलि फेरि गएको छ
ए यहाँ म यहाँ पनि हेर न, भेष पनि नदेखिनु लागेको छ।
सकेर।
यस्तै नै छ उस्तै नै छ। रात दिनभरि गएर जेएलपिटीको एक्जाम दिएर आएर फेल भएर काम हान्नु गएर फेरि कामबाट घर फर्किँदै रातिको 1 बजे। अनि अहिले होइन अरू बेला पुरा भिडभाड हुन्थ्यो होइन, अनि अहिले चाहिँ पुरा खाली छ क्या होइन, कोही छैन क्या। अनि किन भन्दाखेरि अहिले 1 बजिसक्यो नि त, फाटाफुट्टा मान्छेहरू हुन्छन् होइन। मेरो पछाडि पनि कोही छैन, अगाडि पनि कोही छैन। यस्तो हुन्छ क्या रातिको माहौल चाहिँ जापानमा, के भन्ने हो र, बबालै हुन्छ राति पनि। लाइटिङहरूले गर्दाखेरि अब चन्द्रमै देखिन्छ नि होइन। अनि टक्क यस्तो यस्तो राति यस्तो घर छेउमा यस्तो बल्ब बालेर हुन्छ, बिल्डिङ पनि यस्तो हेर्दा पनि नदेखिने खालको बिल्डिङहरू छ होइन। कसम कहिले यस्तो घर कहिले बनाउनु भनेर आफ्नो सोचमा सोच आइराखेको छ। यहाँ पैसा भन्ने महिनामा 1 लाख पनि कमिँदैन। अनि यार यस्तो पेलिन्छ, गाँड पेलिन्छ, खर्च त्यति नै हुन्छ, अनि कमाइ त्यति साह्रो हुँदैन। अनि कसरी बाँच्ने होला जापानमा आयो, लास्ट गर्छ यहाँ नेपालमा यस्तो छ। यसरी रातिको 1 बजे 12 बजे 12 बजे भनौँ न, 1 त बज्नै पर्दैन। यसरी साइकल राखेको भए होइन, साइकल यसरी राखेको भए साइकल गाँड हुन्थ्यो, कसले कहाँ चोरिदिने, कहाँ खोज्ने, खोज्ने त कसले खोज्थ्यो र, माया मारिदिन्थ्यो, सबले माया मारिदिन्थ्यो क्या, सबले माया मारिदिन्थ्यो। यहाँनिर लावारिस पाराले छ क्या, सक्दैन नि त। एउटा साइकललाई के भन्छ, 12,000, 1,20,000 जस्तो पर्छ। अनि कहाँ सक्छ त, अनि सक्दै सक्दैन नि। बाइक चोरे जस्तै हो क्या नेपालमा यहाँ साइकल चोर्नु। सो है गाइज, जेएलपिटीको एक्जाममा एनको टप हानेर चाहिँ फर्किसक्यौँ होइन। अनि त्यसपछि अब चाहिँ उएनो पार्क यस्तो चलपल हान्नु लागि गइरहेको छौँ होइन। टक्क जानुभन्दा अगाडिको मल अगाडि खासै जेएलपिटीको एक्जाममा गएको साइलेन्ट साइलेन्ट बस्यौँ, खान चाहिँ केही बुझिनँ होइन। अनि टक्क अब ठिक बेठिक लगाउने हुन्छ नि त, अब ठिक बेठिक लगाउने त आ म माकसम भने होइन, यस्तो हानिदिएको नि है मैले त। त्यो के भन्छ लिसनिङमा सुनेर टिक लगाउनु पर्छ नि त, मैले चाहिँ सकिनुभन्दा अगाडि नै टिक लगाइसकेको रहेछु क्या सबमा। अनि त्यसपछि चिलमा बस्दा बस्दा बल्ल अनि मैले चाहिँ यहाँनिर एउटा स्याक्सो नेपालको वडा कार्यालय भने जस्तै होइन, यहाँनिर जस्ट गइरहेको छु। त्यहाँनिर चाहिँ गएर एउटा कार्ड बनाउनु थियो, कार्ड बनाएर होइन अनि के के गर्नु लागेको छ त्यो चाहिँ भन्दिनँ, त्यही नै हो। महाकसम भनेको पछाडिको फुलहरू, बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला फुल सम्झेर। म सिङ्गरै हुन्थ्यो क्या हो म त, ओ मागो। सो फाइनली मेरो चाहिँ वडाको काम सकिसकेको छ होइन। जापानको गाडी, जापानको होइन बबाल मिनी बस है, बबाल छ है त्यो चाहिँ। बेला बखत यसो गाउँघरमा देख्न पाउँछ। हामीहरू चाहिँ अब टक्क यहाँबाट गल्ली त्यस्तै हो नि जापानमा।
होइन होला के थाहा।
यत्रै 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 बिल्डिङ बनाउने सोचमा छु, तर
फेरि भ्लग बनाउने मान्छेलाई यहाँ त छोप्छ नि फेरि, समात्छ पुलिसले।
कसले यताबाट समातो भने त्यसमै खुसी हुनुपर्छ। समात्नु त पुलिसले धेरैपल्ट समातिसकेको छ, फेरि पनि समातोस् न। अब चाहिँ भ्लग काण्डमा समात्योस् है, अरू बेला डाकु काण्डमा समात्यो। पुलिसले यस्तो टोपी लगाएर यसरी होइन, टक्क यस्तो यस्तो गरेर हिँड्दाखेरि यसरी होइन, यसरी गोजीमा हात हालेर आफ्नै तालमा हिँडिरहेको बेला पुलिसले दुई तिनवटा समातिसकेको छ क्या। अनि समातेर जाइरो कार्ड, त्यही भएर म सधैँ साथमा बोक्छु क्या, किनकि मलाई कहाँ कतिखेर समात्छ मलाई थाहा हुँदैन, केही गरेको हुँदिनँ म। जाडो हुन्छ, जाडो छ टोपी लगाएर त हिँड्नु पऱ्यो नि त, सट्ट जम्पर सम्पर लगाएर हिँड्नु पऱ्यो होइन, हिँडिरहेको हुन्छु। अनि च्याप च्याप आएर समात्छ है, उनीहरूले पनि जाइरो कार्ड साइरो कार्ड माग्छ। अनि ल ठिक छ भने दियो। अनि सोल्टी यता आउनु, यहाँ त केहरू फुल करेसा बारी बनाएको छ त्यहाँ जापानमा पनि, फर्स्ट टाइम देखेको। अब साइकलहरू चाहिँ बब्बाल बब्बाल छ है यहाँनिर, कुन साइकलहरू फेरि सब ए यहाँ करेसा साग रोपेको छ, पासेको साग रोपेको छ, अनि टिप्नु आएको त भरे त घर पो बनाउनु लागेको रहेछ। त्यो गल्ली जापानको गल्ली गल्ली पिच छ, नेपालको गल्ली गल्लीमा खाल्टो। उयो होइन मेघराज ओइ, नेपालको जापानको गल्ली गल्ली पिच छ, नेपालको चाहिँ गल्ली गल्ली खाल्टै खाल्टो छ है। अनि महाकसम फरक त्यति मात्रै हो क्या, नेपाल फरक यति मात्रै हो। घरहरू त नेपालकै राम्रो होला ल होइन, तर बाटो भएन नि त यहाँ, यस्तो गल्ली हो, कहाँको गल्ली हो, गल्लीमा केही चल्दैन। यसो आफ्नो पर्सनल के के र के के हो, बाटो यस्तो बल बनाएर आएछ पिच हानेर, नेपालको मात्रै। फाइनली होइन अहिले चाहिँ लाइक सब बनाएर सकिसकेर अहिलेको लोकेसन है, बबाल लोकेसनमा आइरहेको छु म चाहिँ। जस्ट यहाँनिरको भ्यू, तर कस्तो अहिले अलिकति अन्ध्यारो छ यो रात, किन मलाई चिरिरहेको छ। सो लाइक म चाहिँ आज होइन छुट्टी भएकोले गर्दाखेरि जापानको गल्ली सल्लीहरू तपाईँहरूलाई देख्न सक्नुहुन्छ होइन, यस्तो गल्लीहरू छ। अनि गल्ली गल्लीहरू मच्किँदैछु म चाहिँ। अनि के हो भन्दाखेरि चाहिँ केही नि होइन, छेउछाउकै गल्लीहरूमा घुमिसकेको थिइनँ, अनि त्यही भएर घुम्दैछु भन्दाखेरि पनि काममा गएको थिएँ अघि, अनि त्यतैबाट होइन, अनि लाइक अहिले फर्केर त्यतैबाट यहाँ गल्ली गल्ली छिर्दै जाँदैछु। अनि यहाँनिर पनि जापानमा पनि यस्तो यस्तो भित्ताहरू हुन्छ कि है, कुछ त गडबड हे न, काला काला हे। लाइक अब कताबाट जाऊँ भन्ने कुरा, अब सिधै जान्छु यतै, सिधैबाट गएपछि कतै पुग्छु होला।
कता पुग्छु थाहा छैन, तर पुग्न चाहिँ पुग्छु। त्यहाँबाट यता गएर जान्छ पुरानो घरहरू सब रहेछ क्या यतातिर, यतैतिर रुम पाए पनि हुन्थ्यो भनेको। यस्तो गल्ली पनि पिच भएको हुन्छ क्या जापानमा, अनि त्यस्तो छ नि त, त्यतिकै विकसित भएको होइन नि त। अनि रुम पनि पाएको छैन, अब रुम पनि खोज्नु पर्छ, के गर्नुपर्छ भाइ है, टेन्सन छ। लाइक त्यही नै हो क्या यहाँनिर। यो चाहिँ पर्सनल पार्किङ हो क्या, अरू चाहिँ पैसा तिरेर पार्किङ गर्नुपर्छ, कति कति चाहिँ तिरेर पार्किङ हान्छ होइन। अब आफ्नो त गाडी नै छैन भन्दा पनि म कुन बाटो पुगेँ भन्दाखेरि त्यो बाटो, ए ठिकै बाटो पुगेछु, त्यस्तो विधि कतै पनि पुगेको होइन रहेछ क्या म। यतै लाग्दिनु पर्यो, यता पनि ठुल्ठुलो बाटो रहेछ। अनि सो त्यही नै हो, यतातिर अलिक ठुल्ठुलो बाटोतिर। ए यो गल्ली कहाँ हो? ए होइन, सो ए यतातिर छिर्न पाउँछ कि पाउँदैन त थाहा छैन मलाई, तर लाइक यतातिर के एउटा मन्दिर जस्तो के रहेछ होइन, भिजिट हान्नु पाउँछ कि पाउँदैन यस्तो रहेछ। बवाल ठाउँ त बवाल रहेछ, ढोका खुल्लै थियो सायद पाउँछ होला, यसो हेरिदिउँ अब छिरी त हाल्यो है। घर के होला यो, यस्तो के होला यो? ओहो ओ my God, फाडी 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 च्यान गाडी पो रहेछ महाकसम, च्यान गाडी पो रहेछ महाकसम। म त ढोका खुल्लै छ, अगाडि भगवान्हरूको फोटो देखेँ, म त मन्दिर सन्दिर होला भनेको त चियान गाडी पो रहेछ यार। चियान गाडी पनि कहाँ यस्तो सजाइदिएर राखेको छ यार, चियान गाडी पनि सजाइदिएर राखेको छ। अनि कसरी हुन्छ त अनि कन्फ्युज, म जस्तो अब सोझो मान्छे कन्फ्युज हुँदैन त। अनि यार जापान सरकारले पागल बनाइदिन्छ यार मान्छेहरूलाई, माको टुर ल भयो। तर अस्ति एक दिन त राति होइन, त्यतिखेर त अलिकति नयाँ नयाँ थियो, अनि हामीलाई खालि हिँड्नु पर्थ्यो क्या, बेलुकातिर भएपछि हिँड्नु पर्थ्यो। अनि त्यसै एक दिन 11 बजे गएको, योभन्दा ठुलो क्या च्यान गाडीमा गएर बेपत्ता क्या, अब हुन्छ नि पुरै पुरै बेपत्ता भइदिएर आयो क्या। अब बाटै भित्र छिर्यो, सब भित्र छिरेपछि सब बाटो उस्ता उस्तै क्या, निस्किने अब बाटै छैन, कहाँबाट निस्किने निस्किने। आम्मा डरले कति लगभग 12 बजिसकेको थियो होइन। अनि लगभग 12 बज्दा च्यान घारीमा कसलाई डर लाग्दैन, त्यो पनि जापानमा भूतहरूले चाहिँ लास्ट तर्साउँछ भन्छ, अरू भन्दा नि भूतहरूले चाहिँ लास्ट तर्साउँछ भन्छ। महाकसम भनेको डरले एकछिन मुटु नि काम गर्नु छोडिसकेको थियो क्या। अनि त्यही नै हो गाइस, जे जस्तो थियो यस्तै थियो ब्लग, आज ब्लग यहीँसम्म थियो होइन। Thanks for watching, keep loving, keep supporting है, त्यही नै हो।